म त अघि नचिनिरहेको, स्नेहा त यस्तो थिएन होइन। ऊ अभियसली राम्रै छ, जहिले हेर्दा पनि राम्रै छ, क्युट छ।
हजुर, आज बोल्ड एन्ड ब्युटिफुल देखिनु भएको छ नि त, होइन?
हजुर,
गर्छु भन्ने खालको हुन्छ। आफैले नाम बनाउँछु अथवा आफै प्रोजेक्टहरू खोज्छु गर्छु। मलाई आफै मन्जुको छोरी भनेर नआओस् कि आफै स्नेहा चाहिँ मेरो प्रोजेक्टमा गर्न सक्छ भन्ने खालको हिसाबले आउनुहुन्छ भन्ने चाहिँ म त्यस्तो खालको मान्छे भएको भएर ब्यागी प्यान्ट्स लाउने अनि रमाइलो चाहिँ स्टाइलिस हुनुहुँदो रहेछ। मैले पनि त्यस्तो एक्सपेक्ट गरेको चाहिँ थिइनँ।
धेरै एक्सपेक्ट गर्नु भएको थिएन अरे है।
लास्टै स्टाइलिस भइसकेको रहेछु म।
त्यस्तो होइन,
ओके,
के गीत याद आयो भने
नमस्ते भान्जी, के छ?
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भन्नु क्या।
ओके, बद्री दाइ आइसक्नु भएपछि यहाँनिर अगाडि ठ्याक्कै
खेलिदिनुपर्छ।
ए हेर्नु है, अन रेकर्ड यो नकाट्नु है, यता यता हेरेर, यता हेरेर।
यहाँ उता हेरेर दाइ मिडियामा दाइले खेलाउने पक्का भएपछि होइन यहाँनिर।
होइन, रियली तपाईँ राम्रो नाच्नु रहेछ,
हस् दाइ, धन्यवाद दाइ।
हजुर,
खुसी लाग्यो।
हस् धन्यवाद।
Thank you.
Sneha पनि हुनुहुन्छ है यता।
मेरो भान्जी हो, भान्जी त भान्जी नै भयो।
जोडी कस्तो लाग्यो दाइ? यो जोडी चाहिँ विचार गरेर छुनलाई छ।
जोडी ठिक छ, एकदम राम्रो छ।
यो दाइले के भन्नु
मेरो भान्जी हो। गीत पनि मैले अघि भिडियो हेरेँ होइन।
तपाईँलाई विचार गरेर मायालाई सुपर हिट होस् भन्न
बधाई छ हजुरलाई पनि।
विचार गरेर छुनलाई मायालाई दिनुभयो त के यहाँ माया सम्झिनु भयो के तपाईँले?
चाहन्छु। अब विचार गरेर सुन्नलाई चाहिँ होइन, यहाँ अर्कै भयो।
ल ओके, यति बेला प्रतापजी सँगसँगै स्नेहाजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
हस् धन्यवाद, सम्पूर्ण मिडियामा हाम्रो नमस्कार।
हजुर, अब अहिले भर्खरै मात्र होइन गीत रिलिज भएको छ, विचार गर छुनलाई।
सुनलाई हजुर,
विचार गर्नुभयो छुनलाई?
होइन भिडियोमा त विचार गरेको छैन होइन। अब त्यो एज अ लिरिकल त्यो एउटा भावना व्यक्त गर्नुभएको छ उहाँहरूले, लिरिसिस्टले भनौँ।
हजुर,
अनि यो अब I think मन्जु दिदी र हाम्रो श्रीकृष्ण बमला दाईको चाहिँ संयुक्त भावना हो जस्तो लाग्छ मलाई। त्यो भावनालाई चाहिँ अब गाउने प्रयास गरेको छु मैले र म्युजिक भिडियो वाइज पनि कवि सरको इन्स्ट्रक्सनमा चाहिँ देखाउने प्रयास गरेको छु।
त्यही त, अब भनौँ न होइन, गीत पनि एकदमै क्याची लाग्यो क्या मलाई चाहिँ विचार गर छुनलाई भन्दाखेरि होइन। स्नेहाजीको अनुभव कस्तो रह्यो यसमा?
मेरो धेरै पछिको यो पर्फर्मेन्स हो म्युजिक भिडियोमा। राम्रो भयो, रमाइलो भयो, टिम राम्रो थियो, काम गर्दा पनि एकदमै सहज भयो।
हजुर, आज स्नेहाजी कति राम्रै देखिनु भयो, कस्तो लागिरहेछ प्रतापजी हजुरलाई?
म त अघि नचिनिरहेको, स्नेहा त यस्तो थिएन होइन। ऊ अभियसली राम्रै छ, जहिले हेर्दा पनि राम्रै छ, क्युट छ।
हजुर, आज बोल्ड एन्ड ब्युटिफुल देखिनु भएको छ नि त, होइन?
हजुर,
हजुर, अब गीतकै विषयमा नै अझै कुराकानी गरौँ होइन। भर्खरै मात्र रिलिज भएको छ, अब हामीले चाहिँ हेर्ने मौका पाएको छैनौँ। आज यो अवार्ड पनि रहेको छ होइन। अब यो म्युजिक अवार्डको बारेमा पनि कुराकानी गरौँ होइन। अवार्ड भन्ने बित्तिकै के याद आउँछ प्रतापजीलाई?
अवार्ड भनेको चाहिँ अब एउटा सप्लिमेन्ट हो जस्तो लाग्छ एउटा आर्टिस्टलाई, एउटा काम गरिरहेको व्यक्तिलाई चाहिँ। अब विशेष यो म्युजिक फिल्डमा काम गरिरहेको हुन्छ नि, कतिले चाहिँ अब काम गर्दा गर्दै पनि हुन्छ नि एप्रिसिएसनहरू नपाइरहेको अवस्था हुन्छ। इन्डस्ट्रीभित्रै पनि अब हाम्रै आफ्नै सर्कलको व्यक्तिले पनि एप्रिसिएट नगरिदिएको अवस्थाहरू हुन्छ। एउटा म त भ्यालुलेस व्यक्ति रहेछु कि भने जस्तो फिल हुने अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अवार्डहरूले चाहिँ अझै काम गर्न प्रोत्साहन गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिलेसम्म प्रताप दासजीले कतिवटा अवार्ड पाउनु भएको छ सम्झिँदाखेरि कति पाउनुभयो?
छ, धेरै छ।
धेरै छ, अनगिन्ती छन्।
हजुर, नेसनल अवार्ड चाहिँ हाम्रो कान्तिपुर अवार्ड र कालिका अवार्डहरू छ। अब माफ गर्नु होला, तर मैले धेरै अवार्डहरू चाहिँ पाएको छु।
त्यो दर्शकको माया पनि हो होइन। स्नेहाजीको अनुभव कस्तो रहिरहेछ यो फिल्डमा लागिराख्दाखेरि, कतिको गाह्रो कतिको सजिलो भइरहेछ तपाईँलाई?
सबै फिल्ड गाह्रो हुन्छ, प्लस स्पेसली यो सो बिजनेस चाहिँ अलिकति आफू पनि मेन्टेन गर्नुपर्ने, आफ्नो मेन्टल हेल्थ पनि किपअप गरिरहनु पर्ने, आफ्नो बडी फिगर पनि सबै कुराहरू एउटा छ नि ट्याग त गर्नुपर्छ भन्ने खालको कुराहरू, त्यो सोच्दाखेरि चाहिँ गाह्रो छ जस्तो लाग्छ। तर म जस्तो मान्छे चाहिँ, मलाई चाहिँ जो चाहिँ आफ्नो बडीसँग इन्सिक्योर छैन त्यस्तो मान्छेहरू चाहिँ I think अलिकति सहज हुन्छ होला। तर मलाई चाहिँ पर्सनली गाह्रो छ जस्तो लाग्छ। जुन फिल्ड पनि गाह्रो नै हुन्छ काम त, तर यो फिल्ड पनि गाह्रो छ।
हजुर, अब हजुरको मम्मी पनि त यही फिल्डमा हुनुहुन्छ नि त होइन, उहाँ भएको कारणले चाहिँ कतिको सजिलो भएको छ तपाईँलाई चाहिँ?
सजिलो छ, सजिलो हुन्छ यदि मामुको कारणले म पनि मामुकै फाइदामा गएको भए सजिलो हुन्थ्यो पनि अहिलेसम्म। तर म चाहिँ त्यस्तो खालको परिनँ, मलाई चाहिँ अलिकति आफैले गर्छु भन्ने खालको हुन्छ, आफैले नाम बनाउँछु अथवा आफै प्रोजेक्टहरू खोज्छु गर्छु। मलाई आफै मन्जुको छोरी भनेर नआओस् कि आफै स्नेहा चाहिँ मेरो प्रोजेक्टमा गर्न सक्छ भन्ने खालको हिसाबले आउनुहुन्छ भन्ने चाहिँ म त्यस्तो खालको मान्छे भएको भएर मलाई चाहिँ हो मामुको हेल्पले गर्दा धेरै सपोर्ट चाहिँ भएको छ, बाटो खुलेको छ, बनेको छ, तर मलाई चाहिँ म आफै गर्छु भन्ने खालको चाहिँ छ।
ओके, अब यो विचार गर छुनलाईको गीतको अलिकति अविस्मरणीय क्षण पनि सम्झौँ न, यति बेला गीतकै प्रमोसनमै छौँ हामी।
त्यस्तो त केही छैन। हाम्रो सुट चाहिँ बिहान 6:30 बजेसम्म भएको थियो। त्यो चाहिँ अलिकति गाह्रो प्लस रमाइलो मोमेन्ट पनि थियो। सबैजना थाक्नु पनि भएको थियो, तर जोस पनि थियो। गीत त्यस्तै खालको छ नि त, गीतमा अलिकति डान्सिङ बिटहरू रमाइलो खालको गीत भएको भएर चाहिँ सबैलाई एकदमै बाँधेर राखेको थियो। सबै सुटिङ एज अ होल नै रमाइलो भयो।
हजुर, अब हजुर पनि अघि भन्नुभयो मेन्टेन गर्नुपर्छ यहाँनिर फिल्ममा अलिकति गाह्रो पनि छ भन्नुभयो, ग्ल्यामर कतिको चाहिन्छ जस्तो लाग्छ यो फिल्ममा हिँड्नलाई चाहिँ?
एकदमै एकदमै चाहिन्छ, एकदमै चाहिन्छ, नेसेसरी नै छ I think. जुन जहाँ पनि यहाँ नेपालमा मात्रै होइन, जहाँ पनि ग्ल्यामर भन्ने कुरा चाहिँ सो बिजनेसमा अथवा यो फिल्डमा नेसेसरी नै छ।
हजुर, अब केटी मान्छेको रूपमा त यो चाहि नै हाल्छ होइन। अब केटा मान्छे नि अलिकति प्रतापजी हेर्दाखेरि एकदम जहाँ पनि मेन्टेन भएर टिपटप भएर हिँड्नुहुन्छ, आज पनि एकदम डिफ्रेन्ट देखिनु भएको छ, लुगा कति राम्रो देखिएको होइन। तपाईँलाई के लाग्छ ग्ल्यामर कतिको इम्पोर्टेन्ट छ केटाको लागि चाहिँ स्टाइल?
होइन, एकदमै इम्पोर्टेन्ट छ। अब मेरो केसमा चाहिँ अब मैले अडियोको पार्टहरू धेरै हेरिरहेको हुन्छु, अडियोमा अब देखिने कुरै भएन, तर अब यसरी फ्रन्टमा आउँदाखेरि अलिकति हेर्दाखेरि ठिकठाकको हुनुपर्छ जस्तो लाग्छ। त्यस्तो अब धेरै म त्यस्तो धेरै केयर त गर्दिनँ, त्यही पनि जस भइरहेछ अहिलेसम्म।
अब त प्रताप दासको स्टाइललाई धेरैले फलो पनि गर्छन् जस्तो छ होइन, कोटमा यहाँ तल के भन्न मिल्छ यो लुगालाई?
कपडा भनिन्छ यसलाई,
के खालको प्यान्ट भनौँ न यो, अब भनौँ न होइन, डिफ्रेन्ट देखिएको पनि छ।
त्यसलाई यो रुमाले के के भनिन्छ होला। होइन, यो खास चाहिँ
उहाँको यो स्टाइलै भइसकेको छ कि जस ब्यागी प्यान्ट्स लाउने अनि रमाइलो, जे स्टाइलिस हुनुहुँदो रहेछ।
हजुर,
मैले पनि त्यस्तो एक्सपेक्ट गरेको चाहिँ थिइनँ।
धेरै एक्सपेक्ट गर्नु भएको थिएन अरे है।
लास्टै स्टाइलिस भइसकेको रहेछु म।
त्यस्तो होइन, हजुरलाई सुहाउने गरेको।
हस्, thank you, धन्यवाद।
हजुर, त्यो त अब स्नेहाजी हजुरले पनि होइन अब आज एकदम चिटिक्क परेर पनि आउनु भएको छ होइन, पक्कै पनि यो मेन्टेनेन्सको लागि यो होइन ड्रेसअपको लागि चाहिँ होइन अब अवार्ड छ, म 2-4 दिनदेखि नै यो लाउँछु भनेर होइन प्रिपेयर भएर बस्नुपर्छ क्या। कति दिन अगाडिदेखिको प्रिपरेसन हो र आज कति घन्टा लाग्यो हजुरलाई रेडी हुनलाई?
अघि पनि सोध्दै हुनुहुन्थ्यो कति घन्टा लाग्यो भनेर, मलाई 3 घन्टा लागेको रहेछ। म 10 बजे रेडी हुन थालेको, 1 बजीसम्म रेडी भइसकेको थिएँ। अनि अब ड्रेसहरूको कुरा चाहिँ हो, 1-2 दिन अगाडि नै फिटिङ गर्नुपर्छ, हेर्नुपर्छ, ट्राई गर्नुपर्छ, त्यो त अभियस हो। जे पायो त्यही लुगा लगाएर आउनु पनि भएन, स्टेजमा सबैजनाले हेर्नुहुन्छ। त्यही भएर कति 2 दिन 3 दिन लाग्यो होला सबै रेडी गर्नलाई।
त्यो त आज मामु पनि यति राम्री भएर होइन उद्घोषकको रूपमा प्रेजेन्ट भइराख्नु भएको छ होइन, तपाईँहरूको बोन्डिङ पनि एकदम राम्रो छ है। अब लुगाकै विषय कुराकानी गर्दा चाहिँ मामु छोरीमा कहिले काहीँ झगडा पर्छै पर्दैन लुगामा, जस्तै मामुको छोरीले लाउने छोरीको मामुले लाउने त्यस्तो भएको छ कि छैन?
छोरीको मामुले चाहिँ लगाइसिनँ, मामु चाहिँ त्यस्तो होइसिन्न। मामुको लुगा चाहिँ म एकदमै लाउँछु, गाली पनि खाइरहन्छु कहिलेकाहीँ, तर मलाई चाहिँ एकदमै त्यो जस्तो लुगा पनि लगाउन मनपर्ने, प्लस मामुको फेसन सेन्स पनि मनपर्छ, अनि लगाइरहेको हुन्छु मैले चाहिँ लुगाहरू।
हजुर, अब यो बोन्डिङको नै कुराकानी गरौँ, यहाँनिर अब कपाल भइराख्दाखेरि चाहिँ अलिकति कुराकानी मजाको पनि गरौँ होइन। प्रताप दासजीको एकदमै मनपर्ने गीत कुन चाहिँ छ यति बेला गुनगुनाउन चाहनुभयो भने चाहिँ?
गीतै थाहा छैन होला, उसले इङ्ग्लिस मात्रै सुन्ने हो।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, मैले सुन्यो भने चाहिँ थाहा हुन्छ, तर मैले अहिले विचार गरेर मायालाई
विचार गर मायालाई,
ओके, सुन चाहिँ भएको छ मजाले होइन।
सुनेको छु।
यति बेला स्नेहाजीलाई देखिराख्दाखेरि चाहिँ प्रतापजीलाई आफूले गाउनुभयो कुन चाहिँ गीत याद आउँछ?
त्यस्तो गीतै त याद आएन। त्यस्तो बद्री
गुनगुनाइदिनुहोस् न अलिकति
विचार गरेर मायालाई।
दाई, हेलो दाई,
स्नेहाजीलाई डेडिकेट गर्दै।
प्रताप दाई
ओके,
के गीत याद आयो?
नमस्ते भान्जी, के छ?
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भन्नु याद।
ओके, बद्री दाई आइसक्नु भएपछि यहाँनिर अगाडि ठ्याक्कै याद पनि आएन।
कुन गीत याद आयो भन्नुभयो, अनि मैले चाहिँ ठ्याक्कै यही गीत याद आयो भनेको।
तपाईँ राम्रो राम्रो नाच्नु भएको रहेछ, खुसी लाग्यो।
हस्, धन्यवाद दाई।
मेरो एउटा गीतमा तपाईँ खेलिदिनुपर्छ।
ए हेर्नु है, अन रेकर्ड, यो नकाट्नु है, यता यता हेरेर दाइ, यता हेरेर।
ओ यहाँ उता हेरेर दाइ मिडियामा दाइले खेलाउने पक्का भएपछि होइन यहाँनिर।
होइन, रियली तपाईँ राम्रो नाच्नु रहेछ,
हस् दाइ, धन्यवाद दाइ।
हजुर,
खुसी लाग्यो, thank you.
हस्, धन्यवाद। Sneha पनि हुनुहुन्छ है यता।
मेरो भान्जी हो, भान्जी त भान्जी त भान्जी नै भयो।
जोडी कस्तो लाग्यो दाइ यो जोडी चाहिँ? विचार गरेर छुनलाई छ।
जोडी ठिक छ, एकदम राम्रो छ।
यो दाइले के भन्नु?
मेरो भान्जी हो, गीत पनि मैले अघि भिडियो हेरेँ होइन, भिडियो राम्रो लाग्यो मलाई। कसले बनायो?
कवि सर।
ए राम्रो लाग्यो त्यो सबै कुराहरू, त्यो कलर सलर पनि मैले पुरै हेरेँ। एकदम तपाईँ सुहाएको पनि छ, शुभकामना छ।
हस्, धन्यवाद दाइ, धन्यवाद दाइ। हस्, धन्यवाद।
अनि विचार गरेर छुनलाई हाम्रो श्रीकृष्ण मल्लको सङ्गीत होइन, शुभकामना छ।
हजुर हजुर,
ल भान्जीलाई पनि शुभकामना अनि प्रताप दाईलाई पनि धेरै धेरै शुभकामना
हस्, धन्यवाद,
ओके,
है त।
धन्यवाद।
हस्, हजुरलाई thank you so much दाइ।
के अरू केही सुन्नु छ?
सुन्नुहोस् न दाइ, यति राम्रो जर्सी उयो लगाएर आउनु भएको छ, टी सर्ट लगाएर आउनु भएको छ तपाईँले होइन, पक्कै पनि क्रिकेटको लभर पनि हुनुहुन्छ होइन, के भन्न चाहन्छ क्रिकेटको टिमलाई? हेर्नुभयो कि भएन अस्तिको म्याच?
क्रिकेट त नहेर्ने कुरै हुँदैन, हेरिरहेको छु, क्रिकेट हेरिरहेको छु।
हजुर
अब वर्ल्ड कपको माहौल छ होइन, अब अस्ति नेपालले हार्यो, अब श्रीलङ्कालाई जित्दैछ, श्रीलङ्कालाई पछि चाहिँ बङ्गलादेशलाई पनि जित्दैछ, अनि गएर साउथ अफ्रिकासँगको गेममा चाहिँ पानी पर्दैछ, अनि यसरी हामी सुपर एटमा जाँदैछौँ।
हजुर Thank you so much दाइ। ओके, भविष्यवाणी गरेर गइसक्नु भएको छ होइन।
दाइले प्रेडिक्सन यस्तो गरिदिनुहुन्छ फेरि।
अब भान्जी र अब प्रतापजीको जोडी पनि एकदमै राम्रो भनेर एकदमै तारिफ पनि गरेर जानु भइसकेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो जोडी तपाईँहरू दुईजनाको अनस्क्रिन हेरिराख्दाखेरि चाहिँ?
हामीले अब त्यस्तो भिडियो हेर्न पाएको छैन, अघि अब यही स्क्रिनमा हेरेको राम्रै देखिएको छ जस्तो लाग्छ
त्यो त पछि पछि फेरि दोहोरिने चान्स आयो यहाँनिर होइन, कुरा आइरहेको छ, के भन्न चाहन्छु? तपाईँ त भन्नु हुँदो रहेछ स्नेहाजी पनि हुन्छ यहाँ भनेर।
होइन। अभियसली पनि अब होइन, उहाँ चाहिँ एकदमै काम गर्नलाई एकदमै कम्फोर्टेबल हुनुहुन्छ होइन। त्यस्तो अब कोही कोही हुन्छ नि नबोल्ने टाइपको, अलिकति त्यस्तो हुनुहुन्न, एकदम फ्रेन्डली हुनुहुन्छ काम वाइज पनि अनि ब्याक स्टेज पनि होइन, ब्याक स्क्रिन पनि, ब्याक स्टेज भन्ने बानी छ कि उसलाई, त्यो हिसाबले सजिलो छ, त्यस्तो गाह्रो छैन।
त्यो तपाईँहरू पर्फर्मेन्स गरिराख्ने बानी भएर होइन। हजुरले चाहिँ के सम्झिनुहुन्छ विचार गरेर छुनलाई भन्दाखेरि चाहिँ?
विचार गरेर छुनलाई भन्दाखेरि होइन, अब यो त हाम्रो अब त्यो स्ल्याङ टाइपको हो होइन।
नै सुटिङको अनुभव भने मैले।
ए सुटिङको अनुभव त उसलाई चाहिँ मैले आफूलाई त्यो नाच्न नआउने भएर उसको पार्टमा चाहिँ मैले धेरै झट्का लिइरहेको थिएँ कि उसलाई, अनि कहीँ नराम्रो मानिरहेको छ कि भनेर मैले उसलाई त्यतिखेर भनेको थिएँ, म त राम्रो पनि तानिदिन्छु है नानी भनेको, ल हुन्छ भनेको थिएँ। त्यस्तो गाह्रो भएन।
हजुर, त्यही त अब यसरी
हजुर बधाई छ है विशेष।
ओके, अब आज अवार्ड फङ्सन भएको भएर धेरैजनासँग यसरी चिनजान भेटघाट भइरहेकै छ होइन। अब यो मिडिया फिल्डमा आइसकेपछि अलिकति जोडीको चर्चा पनि हुँदो रहेछ क्या। अब प्रतापजीसँग स्नेहाजीको नाम पनि जोडेर आउला होइन। आफ्नो जोडीलाई कतिको रेट दिन चाहनुहुन्छ? आउट अफ 10 कति दिन चाहनुहुन्छ?
11।
अब आफैले त कसरी दिनु होइन, बाहिरबाट अडियन्सले दिनुभयो भने चाहिँ अब राम्रो हुन्छ होला, त्यो अब हामीले भन्दा पनि अडियन्सले दिनुभयो भने चाहिँ अझै राम्रो हुन्छ होला।
हेरे अनुसार स्नेहाजी कति दिन चाहनुहुन्छ?
म त 10, 11 जति दिए पनि हुन्छ।
अब भविष्यको
आफूले गरेको काम जोडी राम्रै छ जस्तो लाग्छ।
काम पनि प्रतापजीहरूसँगै होस् भन्ने पनि होला नि त है।
हुन्छ होला।
ओके, हस्, हामी अन्तिमतिर छौँ होइन।
हस्, बधाई छ तपाईँलाई, विचार गरेर मायालाई सुपर हिट होस् भन्न
बधाई छ हजुरलाई पनि।
विचार गरेर छुनलाई
चाहन्छु।
त्यही नै हो।
अब विचार गरेर सुन्नलाई चाहिँ
मायालाई दिनुभयो त के हो? यहाँ माया सम्झिनु भयो के हो तपाईँले?
होइन, यहाँ अर्कै भयो।
विचार गर मायालाई पो भन्नुभयो त स्नेहाजी देख्ने बित्तिकै।
होइन, त्यो अलिकति चिप्लेको हो, त्यस्तो छैन।
चिप्लेको होइन, स्नेहाजी देखेर चिप्नु भयो हो, चिप्लिनु भयो हो।
हो
ओके, पक्कै पनि यो जोडी दमदार होस्, सुपर हिट होस् है। विचार गरेर छुनलाईको लागि धेरै धेरै शुभकामना। अन्तिममा गीत सुनौँ न त यो गीत।
हस्, ओके। विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पर्दिन रुनलाई। ए विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पर्दिन रुनलाई, हो पर्दिन रुनलाई।
हस्, thank you so much. कुन चाहिँ युट्युबबाट आएको छ र अन्तिममा के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद।
स्नेहाजी अलिक कम बोल्नुभयो, मलाई दिनु।
यो चाहिँ मन्जु पौडेलको च्यानलमा छ यो गीत चाहिँ, हेरिदिनु होला, राम्रो नराम्रो के लाग्छ कमेन्ट गरिदिनु होला, त्यही नै हो।
हस्, thank you so much, धेरै धेरै शुभकामना। Thank you.